नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 माघ 29 गते आइतबार, इस्वी सम्वत 2023 फेब्रुअरी 12 तारिक, नेपाल सम्वत 1143, नलनामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष सप्तमी तिथि, स्वाति नक्षत्र, गण्ड योग, भद्राकरण, आनन्दादि योगमा लुम्बा योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज देवघाटमा मकर स्नान समाप्ति हुँदैछ। त्यस्तै रवि सप्तमी व्रत गर्ने दिन पनि आजको दिनमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:46 अनि सूर्यास्त साँझ 5:51 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूबाट सजिलैसँग पुरा गर्न सकिनेछ। त्यस्ता कामहरू सरकार पक्षबाट अथवा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, त्यसैगरी कार्यक्षेत्रमा आफ्ना कामहरू सजिलैसँग पुरा गर्न सकिने, साथीभाइहरू सहकर्मीसँग सद्भावपूर्ण सम्बन्ध रहने, त्यसैगरी धार्मिक र सामाजिक गतिविधिमा सरिक भइने र राजनीतिक क्षेत्रका व्यक्तिहरूले विशेष फल प्राप्त गर्ने दिन आजको लागि रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्थामा सुधार हुनेछ। साझेदारीमूलक क्रियाकलापहरूबाट फाइदा प्राप्त गर्न सकिनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिनेछ भने भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसै गरी कार्यक्षेत्र परिवर्तनको योग अथवा पदोन्नतिको योग पनि रहेको देखिन्छ। नयाँ खालको रोजगारी प्राप्त गर्ने अवसर पनि मिल्नेछ भने आम्दानीको अवस्था मजबुत रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पेटमा सामान्य गडबडी उत्पन्न हुन सक्ने अवस्था रहनेछ भने शत्रुवर्गले केही दुःख दिन सक्ने सम्भावना रहेको देखिन्छ। दाम्पत्य जीवन र प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा अनावश्यक रूपमा खर्चमा वृद्धि हुनेछ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ र त्यस्ता वस्तुहरूको सञ्चय हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनको क्षय हुन सक्ने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि एक्कासी समस्याग्रस्त बन्न सक्ने सम्भावना रहेको छ। अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। यात्राको क्रममा समस्या अथवा अवरोधहरू, विभिन्न खालका समस्याहरू देखा पर्न सक्नेछन्। त्यसै गरी आजको दिनमा बोलीको प्रभाव कमजोर रहनेछ, नकारात्मक रहनेछ, आफन्तजनहरूसँग बिछोडिनु पर्नेछ भने विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्ने सम्भावना रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। धार्मिक क्रियाकलाप, सांस्कृतिक गतिविधि र सामाजिक समारोहहरूमा सहभागी हुने अवसर मिल्नेछ। राजनीतिक क्षेत्रका व्यक्तित्वसँग भेटघाट हुनेछ। त्यसै गरी आफ्नो पद प्रतिष्ठामा पनि वृद्धि हुने योग रहेको देखिन्छ। आजको दिनमा अध्ययन अनुसन्धानको काम, नयाँ खोजको काममा सफलता हात लाग्नेछ। नयाँ तथ्य, नयाँ ज्ञान उपलब्धि हासिल गर्नको लागि आजको दिन अनुकूल रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी सरकारी झैझमेलाहरूबाट समस्यामा परिनेछ। नकारात्मक कार्यहरूतर्फ मन आकृष्ट हुनेछ। त्यसै गरी विभिन्न खालका अपजसहरू बेहोर्नुपर्ने, अनावश्यक रूपमा धनको खर्च हुने, कसैको लहरमा लागेर गरिएको कामबाट पछुतो उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि आजको दिनमा सही र संयमित भएर मात्रै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। स्वास्थ्य अवस्था मजबुत रहनेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट, आत्मीय ढङ्गबाट अगाडि बढ्नेछ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। मित्रहरूसँगको मिलन हुनेछ।
पारिवारिक जमघट र रमाइलो हुनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि विभिन्न खालका समस्याहरूमा फसिने अवस्था रहनेछ। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरूमा झमेलामा परिनेछ। त्यसैगरी वाद विवाद मुद्दा मामिलाले पछ्याउनेछन्। न्यायिक निर्णय र अदालती फैसलाहरू आफ्नो विपक्षमा आउनेछन् भने शत्रुवर्गले पनि केही दुःख दिन सक्ने, अनावश्यक र अनुत्पादक क्षेत्रमा धनको खर्च हुने, आम्दानीको अवस्था कमजोर रहने अवस्था आजको दिनमा रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा बढोत्तरी हुनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिनेछ भने विभिन्न खालका चिट्ठाहरूमा अथवा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। मनमा सकारात्मक विचारहरूको प्रबलता रहनेछ भने साझेदारीमूलक गतिविधिहरूबाट पनि सोचेअनुसारको प्रगति गर्न सकिनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मान सम्मानमा बढोत्तरी हुनेछ। आम्दानीको अवस्थामा सुधार भएर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। दोहोऱ्याएर प्रयत्न गर्दा जुनसुकै काम सम्पादन गर्न सकिनेछ भने बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइको सहयोग मिल्नेछ। मातापिता, गुरुजन र मान्यजनको आशीर्वाद लिएर, सहयोग लिएर, सुझाव लिएर कुनै काम गर्नुभयो भने त्यसमा निर्धक्कका साथ सफलता प्राप्त गर्न सकिनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको देखिन्छ। आवेशमा हतारमा कुनै पनि काम नगर्नुहोला। विवेकसम्मत तरिकाले कुनै निर्णय गर्नुहोला। सबै पक्षलाई समन्वय गरेर मात्र महत्त्वपूर्ण ओहदामा रहेका व्यक्तिले निर्णय गर्नुहोला, अन्यथा त्यो निर्णय विवादित र विवादास्पद बन्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्य अवस्थाप्रति, जीवनशैलीप्रति पनि केही सजग भएर अगाडि बढ्नुहोला। यात्राको योग रहेको छ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक र सार्थक ठहरिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आफूले गरेका काममा अपजस आइपर्ने अवस्था रहेको देखिन्छ भने विभिन्न खालका यात्राहरूमा झैझमेला उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। कसैबाट अपमानित र अपजस आउनेछ। बोलीको नकारात्मक प्रभाव रहनेछ। आफन्तजनले नै कटु वचन प्रहार गर्नेछन्, जसको कारणले गर्दाखेरि चित्तमा केही प्रहार हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण र निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि हाम्रा सही गन्तव्य र सही सोचका साथ सकारात्मक कर्ममा यदि हामी लीन भयौँ भने मात्र ग्रहजनित नकारात्मक फललाई न्यूनीकरण गर्न सकिन्छ, कमजोर बनाउन सकिन्छ र त्यसको दुष्प्रभावबाट थोरै भए पनि मुक्त हुन सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।